मेरो नाम दीपक पराल, म यहाँको अहिले प्रोजेक्ट म्यानेजर, यो प्रोजेक्टको रेखदेख गरिरहेको छु।
निर्माणको कति प्रतिशत काम सक्यो अहिले?
हाम्रो सिभिलतर्फको हामी 65देखि 70% काम सकियो भने हामी क्यालकुलेसन गरेका छौँ।
कहिलेसम्म सकिन्छ बाँकी काम?
बाँकी काम हामी अबको 15 दिनभित्र हामी लगभग सकाउने हाम्रो लक्ष्य छ।
क्लियर हुन्छ?
हामीले जे कमिटमेन्ट गरेका थियौँ त्यो चाहिँ दिने हाम्रो चाहिँ क्लियर हुन्छ।
त्यो दुबोमा समस्या आयो भन्ने चाहिँ सुन्नमा आयो त।
दुबोमा समस्या आउँछ, यो एकदम पर्फेक्टली चाहिँ एकदम यो हाम्रो यहीँ उमारेको दुबो होइन, यो कलकत्ताबाट ल्याउनु पर्ने हुन्छ। यत्रो ह्युज क्वान्टिटीमा हाम्रो यहाँ बजारमा एभाइलेबल छैन। कलकत्ताबाट ल्याउँदाखेरि ट्रान्सपोर्टेसनमा र अर्को कुरा के हो, हामी लिगल्ली दुबो चाहिँ ल्याउनलाई हामीलाई अप्ठ्यारो छ। त्यस कारण
सरकारले असहयोग गरेको तपाईँहरूलाई?
सरकारले असहयोग गरेको होइन, सरकारको अब यसो जिम्मा हाम्रै हो होइन, उहाँहरूले फेसिलिटेटरको काम गरिदिने हो, गर्नु पनि भएको छ उहाँहरूले। जस्तै ग्रान्ड एक्सनको कुरामा हामीले सम्बन्धित मन्त्रीज्यूलाई हामीले खबर गरेका थियौँ। उहाँले चाहिँ एम्बेसी मार्फत महावाणिज्य दूतलाई पनि उहाँहरूले कुरा पुर्याइदिनु भयो, यो फेसिलिटेटर रोल खेलिदिनुहोस् भन्ने हिसाबमा त्यो गर्नुभएको छ। अब यो दुबोको केसमा के छ भने यो दुबो इन्डियन कस्टममा आउँदाखेरि त्यहाँ रोकिन्छ, किनभने यो चाहिँ मैले भने नि NOC letter from the department of forestry हाम्रो सप्लायरले लिन सक्दैन। त्यसकारण यो कति दिनमा आउँछ भन्ने कुरो ठ्याक्कै हामीले भन्न अप्ठ्यारो छ हामीलाई। हामी एक्सपेक्ट गर्छौँ सरासर आउने भने दुबो यहाँ चाहिँ 2.5 दिनदेखि 3 दिनमा आइपुग्छ यहाँ। छिटोमा हाम्रो त कहिले 8औँ दिन लाग्छ, 8 दिन लाग्छ, कहिले 7 दिन लाग्छ, कहिले 5 दिन लाग्छ है।
अहिले कति समय लागेको छ?
5 दिन एकदम छिटोमा भनेको हामी पाँचौँ दिनमा यहाँ आइपुग्छ।
त्यो ढिलो हुँदाखेरि दुबो मरेको समस्या हो कि के हो?
ढिलो अब यस्तो हो, एउटा मौसम हो, एउटा हामीसँग छ टाइम कन्सट्रेन्ट, अर्को त्यो ट्रान्सपोर्टेसनमा के हुन्छ भने मान्छेहरूले के भने एसी गाडीमा हामीले चाहिँ रेफ्रिजरेटर गाडीमा हामीले 2-3 लट चाहिँ हामीले ल्यायौँ। त्यसमा के गरिदियो भने ड्राइभरले बिचमा चाहिँ अब एसी बन्द गरिदिने, त्यो समस्या र हामी त्यहीँ गएर हामी त्यही गाडीमा चढेर आउनु सक्दैनौँ। उनीहरूले पठाएको जुन सप्लायरले पठाएको जुन रेफ्रिजरेटर ट्रक हो त्यो बिचमा कहिलेकाहीँ बन्द गरिदिने, त्यसो गर्दाखेरि त्यसमा केही कहिलेकाहीँ तलको लेयरहरू बढी मरेको आएको छ। जस्तै मैले इक्जाम्पल भने हामीलाई चाहिने थियो 87,000 स्क्वायर फिट दुबो, हामीले अहिलेसम्म 1,50,000 स्क्वायर फिटभन्दा हाराहारी 1,50,000 दुबोले हामीले ल्याइसक्यौँ, जसमा हामीले ड्यामेज भएको दुबो चाहिँ फाल्यौँ, फालेको त होइन कि लगायौँ, त्यसपछि फेरि त्यो चाहिँ ग्रोथ हुन सकेन। एउटा के भने हाम्रो मौसमको कारणले यो चिसोको कारणले पनि ग्रोथ हुन अलिक गाह्रो रहेछ। यो चाहिँ यो हामीलाई अनुभव पनि, हाम्रो अनुभव पनि कम भयो थियो त्यसमा। यस्तो के रहेछ भने यो चाहिँ अलिक गर्मी मौसममै यो लगाउनु पर्ने चिज रहेछ
भनेको अहिलेको यो सुकेको दुबो चाहिँ वेस्टेज जाने चाहिँ होइन, यसले चाहिँ फेरि फैलाउनका लागि चाहिँ लामो समय लाग्ने चाहिँ होला।
होइन। ओ यसको जरा छ, त्यहीँ छ जरा, तर माथिपट्टिको जुन चाहिँ स्टेम छ हरियो त्यो चाहिँ सुक्यो।
हरियो भाग।
त्यसकारण अब हामीसँग समय छैन, हामीसँग पर्याप्त समय छैन। त्यसकारण हामीले फेरि फ्रेस दुबो अहिले एकदम रिक्वेस्ट गरेको छौँ, तिमीहरूको मान्छे पठाएर हुन्छ कि के गरेर हुन्छ, कसरी हुन्छ, अलिकति बढी पैसा दिएर हुन्छ कि त्यो चाहिँ अहिले फ्रेस माल ल्याइदिनुहोस् भनेर भोलि सायद आज बेलुका अथवा भोलि आज बिहानै लोड हुनुपर्ने, कलकत्तामा पानी परिरहेको थियो अरे, फेरि पानी परेको बेलामा पनि यो चाहिँ यो निकालेर लोड गर्न मिल्दैन, झन् त्यो छिटै मर्छ त्यो। त्यसलाई अलिकति सुक्खा भएपछि त्यो फिल्डबाट निकालेर त्यो ल्याउनु पर्ने हुन्छ। त्यसकारण यो ठ्याक्कै यसरी हुन्छ भन्नु एकदम गाह्रो छ, तर हामी प्रयास गर्दैछौँ। अब हाम्रो क्रिएटरले भनिरहेको छ कि तपाईँहरू नआत्तिनुहोस्, हामी जस्तै अस्ति आएको दुबो छ त्यसलाई हामी हरियो बनाउँछौँ। यसरी अब जस्तै अहिले कटिङ भएर तपाईँले देख्नुभएको छ, यो कटिङ गरेको चिजहरू जस्तै यो ग्यापमा राख्छ, यो माटो हाल्छ, त्यसपछि त्यसलाई चाहिँ कम्प्याक्ट गर्छ। भोलि अहिले बेलुका यो माटो हालिसकेपछि हामी फेरि उसले कम्प्याक्ट गर्छ। उसले के भन्छ भने त्यो चाहिँ यस्तै बनाउनलाई हामी तिमीहरूलाई 2 हप्ताभित्र 1 हप्ताभित्र चेन्ज देखाइदिन्छु भन्ने उनीहरूले भनेको छ।
भनेको त्यसैले काम गर्न सक्छ भन्ने उनीहरूको कुरा छ।
यस, अब यो काटेको दुबो पनि सर्छ, यो पनि बियो हो।
ए
यो जुन अहिले काटेको दुबो छ नि, यो पनि यो जस्तै ग्यापमा राखेर अहिले माटो हाल्दैछ। अहिले तपाईँले देख्नुभएको माटो हालेको छ, यही काटेको चाहिँ दुबो छ त ग्यापमा राखेको छ। र अर्को यो काटिसकेपछि फेरि ग्रोथ चाहिँ अलिकति छिटो हुँदो रहेछ फेरि है, छिटो हुन्छ।
ए
त्यस कारण हामी आशावादी छौँ, हामीले गर्नु पनि पर्छ। हामी अब चाहिँ यसबाट भाग्ने, हाम्रो जिम्मेवारीबाट पन्छिने त्यस्तो कुरा गर्नु हुँदैन। हामी एकदम प्रयासरत छौँ।
बनाउनु र यो ग्राउन्ड कम्प्लिट गरेर खेल्न सक्ने बनाइदिनुहुन्छ, खेल्न मिल्ने
15।
हजुर हजुर हजुर,
त्यो चाहिँ हुन्छ कि। ल धन्यवाद छ। अरू केही छ र?
हस्, धन्यवाद।